जबरजस्ती मन्त्री बनाइदिए, मन्त्री हुन्न भन्दा पनि मन्त्री बनाइदिए। स्वतन्त्र उम्मेदवार भएर उठेर जितेर गए पनि म संसदमा चाहिँ म एक्लो हुन्न, सकेको काम गर्ने हो। त्यो फटाहालाई नदिने, अघि फटाहालाई भ्रष्टाचारीलाई भोट नदिने। मैले पनि नसोचेको के, म पनि यहाँ सांसद लड्नु चुनाव लड्छु भनेर भनेको होइन। सबैलाई ओ केटाकेटीलाई त झन् धेरै नमस्कार छ, बुझ्यौ? केटाकेटीहरूले मलाई सम्झिनुपर्छ, मेरो बारेमा पढ्नुपर्छ, पछि गएर अलिक ठुलो भएर फेरि मलाई भेट्न आउनुपर्छ। त्यसो भएर केटाकेटीहरूले राम्रोसँग सम्झ्यौ मेरो अनुहार हेर है, मैले बोलेको कुरा पनि सुन। अब आज अचानक तपाईँहरूको यो काभ्रे गाउँमा आएको छु। काभ्रे गाउँवासी सबैलाई चाहिँ धन्यवाद छ। मलाई चाहिँ यहाँ देख्ने, मलाई चाहिँ भेट्ने भनेर पर्खेर बस्नु भएको छ। त्यसैले म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। म धेरै कुरा गर्न चाहन्न, धेरै लामो भाषण पनि गर्न चाहन्न, म छोटकरीमा कुरा गर्न चाहन्छु। पहिलो कुरा, म यो चुनावको सिलसिलामा आएको हो। चुनावमा चाहिँ म उम्मेदवार भएको छु। उम्मेदवार भएको हैसियतले म चाहिँ मेरो आफ्नो छोटो परिचय म तपाईँहरूलाई दिन्छु र यो चुनावमा म किन उठेँ र मेरो चिन्ह के छ भन्ने कुराहरू तपाईँहरूलाई भन्छु। तपाईँहरूले धेरैले मेरो नाम सुन्नु भएकै होला। म यही म्याग्दी जिल्लाको यही अन्नपूर्ण गाउँपालिकाको 8 नम्बर वडामा, अहिलेको अन्नपूर्ण गाउँपालिकाको 8 नम्बर वडा नाङ्गीमा त्यहाँ जन्मेको हो, त्यहीँ हुर्कियो। अब पढ्नको लागि चाहिँ कता कता गइयो र काम पनि गरियो अलिकति। र म अमेरिकामा पढेर फर्किएको, गाउँमा फर्केर यही म्याग्दीको वरिपरि काम गरेको अहिले 33 वर्ष भयो। धेरैलाई थाहा छैन होला, 2049 सालमा अमेरिकाबाट फर्केको हो। अहिलेसम्म म गाउँ गाउँमै काम गरेको छु। ऊ त्यो परको त्यो माथिको त्यो चुली त्यो खोप्रा डाँडामा त म त कतिपल्ट चढेँ, कतिपल्ट चढेँ। किन त्यसै डुल्न चढेको होइन। त्यो खोप्राको डिलमा चौरी 2054 सालतिर मैले त्यहाँ चौरी ल्याएर पालेको, त्यहाँ गाउँलेहरूलाई त्यहाँ चौरी राखिदिएको छ। अझै पनि छ त्यहाँ चौरी, त्यहाँ होटलहरू लजहरू छ। त्यो सुरुमा मैले बनाइदिएको हो। यसरी चाहिँ गाउँलेहरूको लागि, मेरो लागि बनाएको होइन, मेरो होटल खोलेको होइन, त्यो गाउँलेहरूको लागि त्यो डाँडामा मैले काम गरेको छ। अनि मैले धेरै यस्ता धेरै गाउँको लागि, गाउँहरूको सेवाको लागि काम गरेको हो। मैले चाहिँ यहाँ नोकरी खान आएको होइन, नेपालमा जागिर खान आएको होइन। मैले जागिर गर्दै गरिनँ। 33 वर्ष भयो नेपाल आएको, 33 वर्षमा मैले जागिर गर्दै गरिनँ, कुनै व्यापार गरेकै छैन, व्यापार गर्न नि जान्दिनँ, खेतीपाती गरेको पनि छैन, किनभने मेरो खेतबारी केही नि छैन, होइन, म रित्तो मान्छे छु। यसरी काम गरेको हो। अब विभिन्न किसिमको कामहरू गरियो। अब मेरो फाइदाको लागि होइन, जनताको फाइदाको लागि काम गरेको हो। अब यसरी काम गर्दै गर्दै जाँदाखेरि अलि अस्ति भदौमा मलाई मन्त्री पनि बनाइदिए, जबरजस्ती मन्त्री बनाइदिए, मन्त्री हुन्न भन्दा पनि मन्त्री बनाइदिए। अब किन भन्दाखेरि तपाईँलाई थाहा छ, भदौमा चाहिँ जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन भएपछि अब सरकार बन्दाखेरि मलाई पनि मन्त्री बनाइदिए। तर त्यो आन्दोलन हुँदाखेरि म चाहिँ काठमाडौँमा थिइनँ। म त मेरो जीवन कथाको किताब बेच्दै उहाँ पूर्वी नेपालमा थिएँ, ताप्लेजुङ भन्ने जिल्लामा थिएँ। त्यहाँ चाहिँ किताब बेचिराखेको थिएँ। काठमाडौँमा चाहिँ जेनजी आन्दोलन भएछ, अनि के के भएछ के के भएछ काठमाडौँमा त। अनि मलाई मन्त्री बनाउन बोलायो, म आउँदैन भनेर धेरै चाहिँ के अरे कोसिस गरेँ नआउनको लागि, तर आखिरमा सुखै दिएनन्। मैले पनि सोचेँ कि त्यो भदौको त्यो अवस्थामा नेपालको चाहिँ अवस्था एकदमै अब चिन्तापूर्ण थियो, सबैलाई चाहिँ चिन्ता लागेको थियो। अब नेपालमा के हुन्छ, कसो हुन्छ भनेर सबै त्यो आन्दोलनपछि नेपालीहरूलाई चिन्ता थियो। अब त्यस्तो अवस्थामा, सङ्कटपूर्ण अवस्थामा देशलाई अब मन्त्री भएर केही सहयोग हुन्छ भने ठिकै छ भनेर मन्त्री भएको हो। मन्त्री पनि जम्मा 6 महिनाको लागि भएको, धेरै लामो समयको लागि भएको होइन। किनभने चुनावपछि त अर्को सरकार आउँछ, अर्को मन्त्री बन्छ। यो 6 महिनाको समयमा पनि केही गर्नको लागि चाहिँ मैले कोसिस गरेको थिएँ, खास गरी शिक्षामा सुधार। म शिक्षा मन्त्री, विज्ञान मन्त्री भएको हुनाले शिक्षामा सुधार ल्याउनको लागि शिक्षामा भएका भ्रष्टाचार, मनपरीतन्त्र, कुरीतिहरू, त्यसमा व्यथितिहरू धेरै रहेछन्। पढाइ राम्रो हुँदो रहेछ, क्याम्पसमा त झन् खतमै हुने रहेछ। यस्ता किसिमका कुराहरू शिक्षालाई सुधार गर्नको लागि मैले केही कानुनहरू बनाउन कोसिस गरेको थिएँ, बनाएको पनि हो। र कानुन बनाउनलाई मैले 6वटा ग्रुप, 6वटा समूह बनाएर, विशेषज्ञहरूको 6वटा समूह बनाएर काम पनि गरेको हो। 2.5 महिनामा कानुनको खाका पनि बनाएको हो। तर त्यो कानुन पास गर्न सकिनँ, कानुन पास गराउन सकिनँ। कोसिस त गरेको हो। त्यो कानुनलाई 3वटा कानुन थियो, 4वटा नियमावली थियो। त्यो नियमावली र त्यो कानुनलाई पास गराउनको लागि मैले अर्थ मन्त्रालयबाट पास गराएँ, अनि त्यसपछि कानुन मन्त्रालयबाट पास गराएँ, त्यसपछि मन्त्री परिषदबाट पनि पास गराएँ, त्यसपछि विधान समितिमा गएर त्यो कानुन चाहिँ त्यहाँ रोकियो। कानुन त्यहाँ रोकियो। रोकिएपछि चाहिँ त्यहाँ माथि जान सकेन। त्यसपछि राष्ट्रपति कहाँ जानुपर्ने हो, राष्ट्रपतिकोमा जानु सकेन, रोकियो। किनभने चुनावको आचार संहिता माघको 5 गतेदेखि लाग्ने भएको हुनाले मैले माघको 4 गतेसम्म जसरी हुन्छ त्यो कानुन पास गर्ने भनेर लागि परेको, सक्दै सकिनँ। त्यही भएर राजीनामा दिएर यहाँ चुनाव लड्न आएको। कानुन पास भएको भए, त्यो मैले बनाउन खोजेको कानुन पास भएको भए म चाहिँ चुनाव लड्न आउने थिइनँ, म चुनाव लड्न आउने थिइनँ। उतै मन्त्री भएर त्यो कानुन अनुसार कानुनलाई लागू गर्नुपर्ने थियो, गर्थेँ। यसरी म अचानक कसैले सोच्दै नसोचेको, मैले पनि नसोचेको के, म पनि यहाँ सांसद लड्नु, चुनाव लड्छु भनेर भनेको होइन। मलाई त्यस्तो लड्ने इच्छा पनि थिएन, त्यस्तो लड्ने मान्छे पनि होइन। तर चाहिँ परिस्थितिले त्यो कानुन पास नहुँदाखेरि त्यसलाई चाहिँ पास गर्नुको लागि म आफै उठेँ। अब म उठेर के गर्छु त भन्दाखेरि यहाँबाट चुनाव जितेर गएपछि संसदमा गएर त्यो कानुनलाई अगाडि बढाउँछु। अब चुनावपछि त अर्को सरकार बन्छ, अर्को सरकार बनेपछि त्यसलाई चाहिँ म अगाडि बढाउँछु, सकेसम्म बढाउँछु। भित्रै पसेर, संसदभित्र नै गएर, आफै गएर त्यसलाई अगाडि बढाउनु पर्ने भएको हुनाले म चुनाव लड्न आएको हो, नत्र म चुनाव लड्ने थिइनँ। यसैले म यहाँ अहिले आएको छु। अब रह्यो, म अहिले स्वतन्त्रबाट उठेको छु, स्वतन्त्र उम्मेदवार भन्छन् मलाई। त्यो भनेको म कुनै राजनीतिक पार्टीमा लागेको होइन, कुनै पार्टीबाट उठेको होइन। किनभने त्यो किन म राजनीतिक पार्टीमा लागिनँ त, कुनै पार्टीबाट किन उठिनँ भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुहोला। म किन राजनीतिक पार्टीमा लागेको होइन राजनीतिक पार्टीबाट उठेको होइन भने म राजनीतिक मान्छे होइन, राजनीति गर्ने मान्छेलाई ढाँट्ने मान्छे होइन। म त समाजसेवा गर्ने मान्छे हो। अघि मैले भने नि, 33 वर्ष भयो म अमेरिकाबाट फर्केर यो गाउँघर डुलेको, 33 वर्ष भयो। 33 वर्षसम्म कोही राजनीतिक पार्टीमा लागिनँ म। उही गाउँघरको सेवाकै लागि, देशको सेवाकै लागि मात्रै काम गरेँ। मैले कसैसँग झगडा गरेको छैन। कुनै एउटा पार्टीमा लागेपछि अर्को पार्टीसँग झगडा गर्नुपर्छ क्या, होइन? झगडा हुन्छ नि, झगडा हुन्छ। अनि म समाजसेवा गर्ने मान्छे हो। समाजसेवा गर्ने मान्छे पार्टीमा लाग्यो भने कुनै राजनीतिक पार्टीमा लाग्यो भने त्यो पार्टीको विरोधी पार्टीले खुट्टा तान्छ, गर्न खोजेको काम गर्न दिँदैन। नेपालमा त यस्तो पो छ त बानी त नेपालीहरूको। यदि म कुनै पार्टीमा लागेर समाजसेवा गर्न खोजेको भए मैले अहिलेसम्म नेपालमा जे जे गरेँ, जति काम गरेँ त्यो सफल हुने थिएन। मैले अहिलेसम्म संसारभरबाट जति इज्जत कमाएँ, नाम कमाएँ, त्यो नाम पनि कमाइने थिएन। त्यसैले म चाहिँ पार्टीमा नलागिकन, राजनीति नगरिकन समाजसेवा गरेको कारण चाहिँ त्यो हो। कुरा बुझ्नुभयो नि होइन? पार्टीमा नलागेको मान्छे हो म। पहिला 2051-52 सालतिर मलाई यहाँ म्याग्दी जिल्लाको राजनीतिक पार्टीहरूले, भर्खर अमेरिकाबाट आएको थिएँ, उति बेला मलाई चाहिँ पार्टीमा प्रवेश गराउनलाई खुब कोसिस गरेको हुन् उति बेलै, तर म लागिनँ। लाग्ने भएदेखि त उति बेलै लाग्ने थिएँ नि। म नेपालमा आएर राजनीति गर्छु भनेर अमेरिकाबाट आएको त होइन नि। त्यसैले म राजनीति गर्ने मान्छे होइन, म विशुद्ध समाजसेवा गर्ने मान्छे हो। म चुनाव जितेर संसदमा गएर पनि म राजनीति गर्ने होइन। त्यहाँ चाहिँ जनताको भलाइको लागि के के गर्न सकिन्छ त्यति काम गर्ने हो। त्यसैले म स्वतन्त्र भएर उठेको हो। अब स्वतन्त्र भएर उठेपछि, जितेपछि म संसदमा गएर मेरो एउटा टिम बनाउँछु। कस्तो मान्छेको टिम बनाउँछु भने मसँग मिल्ने मान्छेको, म जस्तै समाजसेवा गर्छु, देशको सेवा गर्छु भन्ने युवा सांसदहरूको, जो अहिले चुनावमा जितेर आउँछ, त्यस्ता सांसदहरूको टिम बनाउँछु म। युवा सांसद भनेपछि जो पनि हुनसक्छ, जो जुनसुकै पार्टीको पनि हुनसक्छ, होइन? एमालेबाट कसैले युवा सांसदले जितेर आएछ भने त्यसलाई पनि लिन्छु, रासोपाबाट कोही युवा सांसदहरूले लिएर जितेर आएछ भने त्यसलाई पनि लिन्छु, काङ्ग्रेसबाट कोही जितेर आएछ भने त्यसलाई, जुनसुकै पार्टीको भए पनि गतिलो युवा हुनु पर्यो, इमान्दार युवा हुनु पर्यो। तिनीहरूसँग छलफल गरेर एउटा टिम बनाएर देशको लागि काम गर्छु म। म राजनीति गर्दैन, त्यहाँ पनि संसदमा गएर पनि म राजनीति गर्दैन। सबै पार्टीहरूसँग म मिल्छु, कोहीसँग झगडा गर्दिनँ, म कोहीसँग झगडा गर्दिनँ। राम्रो काम गर्नेलाई सघाउने हो, मद्दत गर्ने हो। नराम्रो काम गर्यो भने कसैले त्यसको विरोध गर्ने हो। कुरा बुझ्यो नि? सबैले बुझ्नुभयो? म संसदमा गएँ, म स्वतन्त्र उम्मेदवार भएर उठेर जितेर गए पनि म संसदमा चाहिँ म एक्लो हुन्न, सकेको काम गर्ने हो। अब रह्यो म्याग्दी जिल्लालाई के काम गरिदिने भन्ने कुरा आयो। म्याग्दी जिल्लालाई म अहिले यो चुनावको प्रचार गर्दाखेरि म्याग्दी जिल्लालाई यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, उहाँ गरिदिन्छु, यस्तो गरिदिन्छु, यस्तो बनाइदिन्छु म भन्दिनँ। गफ लाउने हो त्यो त। कोही उम्मेदवारले यस्तो गर्छु उस्तो गर्छु भन्छ भने त्यो उम्मेदवारले गफ लगाएको, अहिलेसम्म कति उम्मेदवारहरूले गफ लगाएका छन्, कति उम्मेदवारले गफ लगाए।
पहिले गफ गर्थ्यो भन्छ, कामै छैन।
त्यसैले म गफ लाउँदैन। म पछि
बोलेको कुरा पुग्नु पर्यो,
पछि चाहिँ म के गर्छु,
बोलेको कुरा पुग्नु पर्यो, हामीले नि अब दिनु पर्यो भनौँ न एउटा कुराले।
म के गर्छु सुन्नुहोस्,
भनेपछि के हुन्छ भनेपछि गफलाई आज आज आमा बाउ भन्यो, माया गर्यो, उता चुप खायो, उता चुप खायो,
भोट माग्यो,
भोट माग्यो, त्यो कहिले पनि नहोस् है।
हुन्न हुन्न, म गफ लाउँदैन। मैले के गर्छु,
तपाईँले भनेको कुरामा खुब चित्त बुझ्यो हो कि
म के गर्छु सुन्नुहोस्,
के हुनुपर्छ भने यो राजनीतिमा नहिँडिने सुकै छैन, हिँड्न नै पर्यो, सबैसित नि मिल्नै पर्यो, पर्यो परेन?
पर्यो।
एमालेसित नि मिल्नु पर्यो, राप्रपासित नि मिल्नै पर्यो, काङ्ग्रेससित नि मिल्नै पर्यो, सबैलाई बिन्ती लाउनै पर्यो, पर्यो परेन? परेपछि के हुन्छ भनेपछि यो आफ्नो मन सङ्लो हुनु पर्यो, हो कि होइन? आज म भोट जित्यो भनेर चाहिँ भुल्यानो कन्न फर्काएर हिँड्नु भएन।
ल त्यही भनेको के, ल सुन्नु, म त्यही भन्दैछु। म के गर्छु भने हेर्नुहोस्, म के गर्छु भने भोलि जितेर गएपछि उहाँ संसदमा अधिवेशन हुने समय बाहेक, त्यहाँ मिटिङहरू हुने समय बाहेक अरू समयमा, फुर्सदको समयमा म गाउँ गाउँमा आउँछु, पालिका पालिकामा जान्छु, पालिकाको जनप्रतिनिधि
गएपछि फेरि घुमिराख्नु पर्छ के?
घुमिर
गाउँमा के परेछ, घुम्नु आवश्यक परेछ, घुम्नु। यहाँ त सिधै गयो, अब फर्केर अब मुख देखाउने होइन, कठेर काठमाडौँ घर बनाउने र पोखरा घर बनाउने मात्रै हिसाब गर्छन्।
त्यही त, त्यही भन्दैछु के। ल सुन्नुहोस्, त्यो सुन्नुहोस्, म चाहिँ बारम्बार घरिघरि गाउँ गाउँमा डुलेर, पालिकामा गएर, जनताहरूसँग मिलेर के के गर्ने भन्ने कामको चाहिँ कुराकानी गरेर छलफल गर्ने हो। म आफैले यस्तो गर्ने उस्तो गर्ने भन्ने होइन, जनताले भन्ने हो। अनि गफ लाउने होइन। अनि बनाएर छलफल गरेर योजना बनाएर अब कुन योजना पहिला गर्ने, कुन योजना पछि गर्ने र कुन योजना कुन वर्ष गर्ने, कसरी गर्ने भन्ने कुराहरू जनतासँग मिलेर छलफल गरेर मात्रै यसो गर्ने भन्छु म। अहिले नै चुनावको प्रचारमा म यसो गरिदिन्छु उसो
उही जनताले चुनेको संसद हो, उही जनतालाई नसोधिकन काम गर्नु नि मिल्दैन नि।
कसरी हुन्न, मिल्दैन। त्यही भएर म चाहिँ पछि आउँला, घरिघरि आउँछु, चुनाव जितेपछि सरसल्लाह गर्छु। अब धेरैलाई फेरि विश्वासै लाग्दैन म फर्केर आउँछु भनेर, विश्वासै लाग्दैन। तर मैले भनेपछि, यो मुखले भनेपछि मैले जहिले पनि पुरा गर्छु।
त्यही त नि, पैसा हग्ने चाक जस्तो मुख गर्नु भएन, बोल्ने मुख हुनै पर्यो।
म चाहिँ त्यो दुई
यस्तो हो के गर्नु।
ल ल सकियो मेरो कुरा। म फेरि फेरि आउँछु र सल्लाह गरौँला, भेट्दै गरौँला होइन। खै चुनाव चिन्ह ल्याउ न, यहाँ बाँड्नु पऱ्यो अर्को। ल अब हेर,
मेरो बाबुआमा भन्छन् आखिरी बेला जित्यो भने कर्नु खोजी
ल हेर, मेरो यो कागजमा चाहिँ मेरो चुनाव चिन्ह त्रिभुज छ। यो मतपत्रको नमुना हो। मतपत्रको नमुनामा मेरो यो चुनाव चिन्ह त्रिभुज भनेको चाहिँ सबभन्दा तल देब्रेपट्टि छ, देब्रेपट्टि छ। यहाँ यताबाट हेर्दाखेरि दाहिनेपट्टि त्रिभुजमा चाहिँ तपाईँहरूले इच्छा लाग्यो भने भोट दिने, मन पर्यो भने भोट दिने, मन परेन भने नदिने, भोट दिनै पर्छ भन्ने छैन है। मलाई मन पर्यो भने दिने, म सुन्नुहोस्, मलाई मन पर्यो भने दिने, मन परेन भने नदिने, मन परेको मान्छेलाई दिने, त्यो फटालाई नदिने, अघि फटालाई भ्रष्टाचारीलाई भोट नदिने।
यो अलिकता उ गर्थ्यो के हामीहरूलाई, किनभने अब कर्मचारीले जिल्लाइदियो यहाँ केही न।
खै त यो बाँडेको पहेँलो बाँडेको खै त
अब त्यो दिन अब यो जितिन सक्ने काम चाहिँ भइदै दिन लगाइदिए, यस्तो गर्दैछन् भनेपछि यसलाई नि घटाउनु पर्यो है, यसलाई नि घटाउनु पर्यो।
बाँडे, सेतो मात्रै बाँडे नि। ल ल कति वर्ष भयो, कति वर्ष भयो?
म 79
79। ए अलि ठुलो रहेछ मभन्दा।
वर्ष पुग्यो।
पहिलाको बर्तनमा दुई हुन्छ उनीहरू।
ल उनी 79 भएछन्, कति वर्ष भयो?
म त 65 होला नि।
उनी नि पुणे हुन्।
65 मात्रै?
तर म
70। ल मभन्दा जेठा यो ठाउँमा मभन्दा जेठा यिनी मात्रै रहेछन्।
यहाँ सबैमा सबभन्दा जेठा मै हो है।
दाइ हो नि जेठो त। हो,
म त 71 71।
यो काभ्रेमा सबभन्दा जेठा मै हो, छोरा मान्छे त मै हो।
तपाईँ अब शिक्षा मन्त्री हुनुभयो, तर शिक्षा मन्त्री छोडेर तपाईँ आउनुभयो, चित्त बुझेन, राजनीतिमा आउनुभयो अब फेरि।
त्यही त यहाँ चाहिँ सबैभन्दा जेठा तिमी, त्यसपछि म है।
हो, शिक्षा मन्त्री हो उहाँ पहिला भएको भाइ हो।
71 पुगेर 72 मा लाए।
ल भाइ बन्धु हो, छोरा हो, शिक्षा मन्त्री भएको हो कि होइन?
भनेपछि है के गर्ने, हामी सब वर्ष सबै मिलिजुली र काम।
ल ल केटाकेटी हो, ल बुझाउ नि होइन, ल बुझाउ। अब देखाएको छौ के अरे, अलि मेरो बारेमा मोबाइलमा पनि देखाएको छौ होला नि। ल ए नानी ल ल अब ल ल केटाकेटी हो, केटाकेटीहरूले मलाई देखाउने होइन। ल अब हात मिला, हात मिला, हात मिला, ल
किताबमा देखेको छौ कि देखेको छैनौ रे?
हात मिलाउ त केटाकेटीले जतिले सबैले हात मिलाउने हो। है ल हात मिलाऊ। ल ल ल ल तिमीले नि बेला स्याबास। ल ल ल सबैलाई अब सुन्नुहोस्, अब जानुपर्ने छ, किनभने घाटपाट पनि जानु छ, त्यो नार्चेङको लेक गाउँ नि जानु छ, फेरि नार्चेङको तल बेसीमा पनि 3 ठाउँमा अझै गर्नुपर्ने छ।